वाट्सअप, गुड मर्निङ सबैमा। म विनय साउद फेरि नयाँ भ्लग लिएर आएको छु आज। आज शनिबारको दिन, अहिले लगभग कति बज्यो भनेपछि करिब 8 बजेर 9 मिनट भयो। अब म एङ्गोको लागि राइडको लागि जाँदैछु। आज ढिलो भयो हल्का, शनिबारको दिन त्यति बस्नुभन्दा अब छिटो। आज 5 राइड मात्र हो, यो सकेर दिउँसो अनि अरू काम गर्नुपर्छ। यो चाहिँ मेरो बाइक हो, अब यो म निकालेर जान्छु एकछिन राइडको लागि। अब म चाहिँ रेडी भइसकेको छु होइन राइडको लागि। अब यसो गोल सेट गर्नु पऱ्यो आज। आज 5 गोल सेट गरेर त्यसपछि फर्स्ट राइड आउँछ कि अनलाइन जानु पऱ्यो है त। अब ल हजुर, फर्स्ट राइड आइपुगेको छ। प्यासेन्जरमा चाहिँ नजिकै छ, 500 मिटरको दूरीमा देखाइरहेको छ। उसलाई पुग्नुपर्ने छ उता लगभग 29 मिनटको टाइम लगाएर पुग्नुपर्ने छ। यो लगभग 100 150सम्म आउँछ होला त्यहीँको। राष्ट्रिय वाणिज्य बैङ्कले देखाइरहेको छ, म पुगिरहेको छु अब 210। फर्स्ट प्यासेन्जर अब हेरौँ कस्तो भेटिन्छन्। अहिलेसम्म त सबै राम्रै छन्, कस्तो जस्तो नराम्रो बोल्ने, सर्काउने अनि दुखेसो पोख्ने अलि असन्तुष्टि जनाउनु त कोही छैन रहेछन्। यता हो, यता चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको यता त के हो, यता के लेखेको छ मान्छे कस्तो यार, ठ्याक्क राष्ट्रिय वाणिज्य बैङ्कको लोकेसन दिएर यहाँनिर चाहिँ यस्तो भन्छ क्या, गइरहेको छु अब। लगभग करिब करिब आधा घन्टा लगाएर चाहिँ मैले फर्स्ट प्यासेन्जरलाई पुगाएको छु आज। उहाँको चाहिँ 84 रुपियाँ भएको रहेछ, 100 रुपियाँ दिएर जानुभयो, तर अलि कमै भयो क्या। यत्रो आधा घन्टा लगाएर जम्मा 100 रुपियाँ अलि असुहाउँदो भयो अर्का। अब सेकेन्ड राइडको लागि म अनलाइन बस्छु, आउँछ कि। सेकेन्ड राइड त आएको थियो होइन, तर के गर्ने, क्यान्सल गरिदिन्छन् कि यार, यस्तै हुन्छ कति बेला। सेकेन्ड राइड आयो, यता 100 मिटरको दूरीमा थियो त्यो मान्छे, उता लिनुपर्ने थियो, कता हो कता थाहा भएन। समथिङ 35 मिनट्स देखाउनु लाग्थ्यो, गइरहेको झ्यापै क्यान्सल गरिदिन्छ यार। मैले चाहिँ अहिले सेकेन्ड राइड पनि कम्प्लिट गरेँ। यो राइड चाहिँ एकदम राम्रो भयो के, छिटो प्लस त्यो सँगसँगै पैसा पनि राम्रै आयो। प्यासेन्जरलाई लिन मैले लगभग 5 मिनटको समय लगाएँ, समथिङ 2 किलोमिटर जति थियो। अनि उहाँलाई पुगाउने समय चाहिँ जम्मा 8 मिनटको थियो, 8 5 13 मिनटमा यो राइड कम्प्लिट भयो। यसमा आयो मलाई 65 रुपिस। म चाहिँ अहिले यता टोखा नगरपालिकामा छु। एकदम राम्रो ठाउँ छ कि यो चाहिँ, म देखाउँछु अहिले। यस्तो राम्रो ठाउँ छ यो टोखा नगरपालिका हो यो। यता डाँडा काँडामा मस्त बिल्डिङहरू बनाएका छन् मान्छेहरूले, घरहरू छन्। अब म थर्ड राइडको लागि चाहिँ जान्छु, हेरौँ कहाँको आउँछ। अब यता यहाँ काठमाडौँतिर त घाम लागिरहेछ होइन, तपाईँहरूको गाउँतिर के छ कस्तो छ कमेन्ट गर्नु होला। जे होस् हामीले चाहिँ एकदम खुसी भएर बाँच्ने हो, रमाउने हो जिन्दगीमा। जिन्दगीमा सन्तुष्ट नै सबभन्दा ठुलो कुरा हो। राम्रो खाने, राम्रो लाउने, राम्रो सोच्ने, सदैव पोजिटिभ थिङ्किङ भएर हामीले अगाडि बढ्नुपर्छ भन्दै म थर्ड राइडको लागि चाहिँ अब अनलाइन जान्छु है त। ल मेरो थर्ड ट्रिप पनि सकियो, अहिले पनि राम्रै भयो भनौँ। उहाँको टाइम थियो कति, लगभग 14 मिनट, लिन जानु पऱ्यो 1 मिनट, 15 मिनटमा यो पनि सकियो। पैसा पनि राम्रो आयो, 78 भएको थियो, उहाँले 80 रुपिस दिनुभयो। ठिक छ, राम्रो हुन्छ। अब म चौथो ट्रिपको लागि अनलाइन जान्छु है त। चौथो राउन्ड पनि क्लियर। अब लास्ट राइडको लागि म वेटिङमा छु। अब के गर्छु भने मैले होम लोकेसन हान्छु, म किर्तिपुरतिर गइरहेको छु भनेर होम लोकेसन हान्छु याङ्गोमा, अनि उतैपट्टिको राइड मलाई आउँछ कि, मैले चाहिँ खालि त्यत्तिकै जानुपर्छ, खालि कसैलाई नबोकेर। अहिले पनि राम्रै भयो। लिन लाग्यो मलाई 1 मिनट, प्यासेन्जरको टाइम रहेछ 7 मिनट, 8 मिनटमा सकियो राइड पनि, आयो 65 रुपिस। ओके गाइस, म लास्ट राइडको लागि अब होम लोकेसन हानेर किर्तिपुरको वेटिङमा बस्छु है त। हेर आउँछ कि आउँदैन।
फाइनल्ली मेरो राइड कम्प्लिट भइसक्यो। आज मैले 5 राइड कम्प्लिट गरिसकेको छु है। अब 5 राइड कम्प्लिट गर्दाखेरि चाहिँ म बिहान कति समथिङ 8 बजेर 9 मिनटमा घरबाट हिँडेँ हो। अहिले कति भयो टाइम भनेपछि 10:30, 8, 9, 10, लगभग 2.5 घन्टामा चाहिँ मैले आज 5 राइड कम्प्लिट गरिसकेको छु। शनिबारको दिन थियो, सायद अब यताउता बिजी थियो होला मान्छेहरू, अनि छोटो छोटो राइड पनि पाएँ कि मैले आज, खुसी लाग्यो, सकिहाल्यो। अब आजको कमाइ चाहिँ अब के के भन्ने है त, कमाइ भन्नु न भन्छ नि, त्यही भएर अब मैले 5 राइडको चाहिँ 300 रुपियाँ बोनस पाउँछु कम्पनीबाट। त्यो चाहिँ मेरो एकछिनपछि आउँछ खातामा। अब प्यासेन्जरबाट मैले लगभग 400-500 कमाइहालेँ भनौँ न। अहिलेको राइडको चाहिँ मैले 60 रुपियाँ कमाएँ। यो सँगसँगै 700-800 पुगिहाल्यो आजको, ठिक छ। अब भोलिबाट मेरो कलेज सुरु छ, त्यही भएर अब आज शनिबारको दिन बिहान 5 राइड 8देखि 10 बजीसम्म हानेको सकिहाल्यो। अब गइन्छ मजाले नुहाइ धुवाइ गर्ने। आज भोलि कलेजको लागि रेडी हुनु पऱ्यो नि त। First day of college of MSc zoology टियुमा चाहिँ भोलि म प्रवेश गर्नेछु है त। म यता नजिकै छु अहिले, कहाँ नजिक भन्दाखेरि स्वयम्भू नजिक छु। अब यो नयाँ ठाउँ हो मेरो लागि। म यता उतापट्टि एउटा स्वयम्भूको गुम्बा जस्तो देखिरहेको थिएँ कि म त्यहाँ पनि पुग्छु अहिले। यसो नजिक पुगिसकेको छु। अब यसो रमणीय ठाउँ घुमेर जानु पऱ्यो है त। म चाहिँ अहिले स्वयम्भू नजिक छु। अब पछाडि साइडमा छ स्वयम्भू, अब देखाउन मिल्दैन, क्यामेरा त्यहाँ अगाडि सेट छ, त्यही भएर म रोकिएर अहिले भिडियो बनाउँछु एउटा। स्वयम्भू सुन्नु त भयो होला नि, म पनि सुनेको थिएँ, आज फिल गर्न पाइयो। राम्रो ठाउँ रहेछ यहाँ त, एकदम राम्रो औरा आउँदो रहेछ कि उता मन्त्रहरू के के पढ्दै हुन्थ्यो, त्यो सुन्दाखेरि पनि मजाको भाइब्स आइरहेको थियो। म माथि जान्छु क्या हो, यो त बनाएको छ, कहाँ हो के हो यार, थाहा नै छैन कहाँबाट जाने के गर्ने। उता माथि छ क्या गुम्बा चाहिँ माथि छ। अब यहाँ चाहिँ मान्छेहरू बसिरहेको छन्, सायद यो जाने ठाउँ हो क्या माथि। जान कति टाइम लाग्ला यार, यहाँ एकछिन जाउँ कि जस्तो लागिरहेको मलाई त। खै यहाँ पुगिसकेको छु, अब जानु पऱ्यो एकछिन। म चाहिँ सिँढी चढ्दै माथि गइरहेको छु स्वयम्भूतिर। अब के हो के हो राखेर भिडियो बनाउनु पाइन्छ कि डर लागिरह। करिब नजिक पुगिसकेको छु अब। ओ my goodness, कति हो फेरि माथि डाँडोमा पुग्नुपर्ने रहेछ। भगवान्, तपाईँ भगवान्, राम्रो ठाउँ त, बेस्ट ठाउँ। माथि पुरा सिँढीहरू चढेर जानुपर्ने रहेछ। स्या स्या गर्दै म सिँढी चढ्दै बाँकी छ अझै माथि पुग्न। ऊ त्यहाँबाट अब कहाँ हो कहाँ हो थाहै छैन। यस्तो राम्रो ठाउँमा आज दर्शन गर्न पाइरहेको छु। एङ्को गर्दै गर्दै स्वयम्भू नजिक पुगेँ। अब यस्तो मौका नछुटाउँ भनेर। घाम नि राम्रो छैन आज काठमाडौँमा। बाँकी छ ऊ चाहिँ ऊ अझ लाग्छ 1 मिनट। फाइनल्ली म पुगेँ यता यो गुम्बा स्वयम्भूको। लगभग 5 मिनट लाग्यो यार यो सिटीमा हिँड्न। मान्छेहरूको भिड छ, राम्रो छ, राम्रो देखिरहेको छु, गोरो देखिरहेको छु आज म। यो स्वयम्भू यस्तो मान्छेहरूको भिड छ पुरै। भिडमा पनि आज शुद्ध हुन आएको, एकदम दर्शन गर्न पाइयो, खुसी लाग्यो। प्रभु रक्षा गर, मैले सोचेका सबै राम्रा कामहरू पुरा हुन् प्रभु, मलाई ज्ञानी ध्यानी बनाउनुहोस्। यो गुम्बामा म आएको आज, स्वयम्भूको गुम्बा। के बोल, के अर्कै भाषा बोल्छन् यार, केही बुझिन्न यिनीहरूको भाषा। गच्छन् गच्छन्, अब कहाँ हो के हो। Wow, I like this place too much. हे प्रभु परमेश्वर। अब अर्को दिन चाहिँ राम्रो शुद्ध नुहाइ धुवाइ गरेर आउनुपर्छ बिहानै, अनि पूजा गर्नु पर्ला। आज त अब कहाँबाट आयौँ उताबाट, कच्चो कच्चो यार यो, म एउटा राउन्ड पनि घुम्न सकेको छैन अहिलेसम्म। यो उता पनि छ फेरि, यता पनि जाने ठाउँ रहेछ फेरि, उता पनि जाने ठाउँ। यहाँ जानु कहाँ, गर्नु के, कति धेरै ठाउँहरू हुन्। Very nice place. I like this place too much. आजको यो शनिबार चाहिँ एकदम सुपर शनिबार भयो मेरो लागि चाहिँ। मन आनन्द भयो, एकदम खुसी लाग्यो। यहाँ नयाँ ठाउँमा देख्न पाइयो, नयाँ ठाउँ आउन पाइयो, खुसी लाग्यो। हट्स गाइज, आउनु होला तपाईँ पनि यता काठमाडौँतिर, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, केही छैन, जिन्दगी छोटो छ होइन। यो छोटो जिन्दगीमा धेरै पलहरू हामीले यादगार राख्नुपर्ने हुन्छ। यादगार पलमध्येको आज एउटा यो पल पनि रहन। म चाहिँ फर्किन्छु है त, अब धेरै टाइम पनि वेस्ट गर्नु भएन है त, किनकि अब घर पनि जानु पऱ्यो छिटो टाइममा। यसो अब यहाँ नजिक पुगेको छु भनेर घुम्न आएको हो, पुग्न आएको हो। यता अब घन्टी पनि बजाइदिउँ। म चाहिँ लागेँ। जय स्वयम्भूनाथ भगवान् बुद्धको यो ठाउँ। यो ओह्रालो झर्दै म अब लागेँ उता बाटोतिर, गन्तव्यतिर। ए उताबाट हो कि त्यो जाने, सायद उल्टाबाट आएँ क्या म त, उताबाट फर्किनु पर्ने, यताबाट आउने हो सायद, उताबाट फर्किने हो क्या हो। म फेरि फर्केँ यताबाट है त। यहाँबाट चाहिँ म फर्किएँ। राम्रो ठाउँ घुम्न पाइयो, जे होस् आज खुसी लाग्यो। विशेष शनिबार काठमाडौँ पुरै बाई बाई गर्दै। आउनभन्दा पनि जान अप्ठ्यारो रहेछ यहाँ त, कस्तो गाह्रो गाह्रो भइरहेछ हौ। कस्तो राम्रो छ यार चित्रहरू, यहाँ पनि छ। यहाँ विदेशीहरू भ्रमण गर्न टुरिस्टहरू हाम्रो देशमा आउनुहुन्छ यसरी। उतापट्टि गणपतिको हुने अरे, गणेश भवन, त्यहाँ पनि सेम सेम प्याटर्नमा दुईवटा मूर्तिहरू बनाइएको छ है त। आउनुहुन्छ यस्तरी यस्तरी हिँड्नु होला। अब स्वयं दर्शन गरेर आइसकेँ। अब 5 ट्रिप पनि सकिहाल्यो। अब यताउता नलागौँ, सिधै घरतिर जाउँ है त। यताबाट उता किर्तिपुर कति लाग्दो रहेछ टाइम, यसो सर्च गरौँ। मिनटमा पुगिन्छ गाइज। म 18 मिनट घर पुग्छु। घर पुग्दाखेरि एउटा भिडियो बनाउँछु अनि सक्छु है त। Bye bye.